नमस्ते, म चाहिँ अञ्जना राई।
ओके, मनास्लु वर्ल्ड कलेजमा आज कक्षा 11मा भर्ना भएर पढ्नका लागि फर्स्ट टाइम आउनुभयो, कस्तो रह्यो आजको अनुभूति तपाईँको?
आजको अनुभूति मैले सोचेको जस्तै भयो, एकदम रमाइलो, एकदमै लाइक फ्रेन्डली इन्भाइरोमेन्ट अनि यहाँको वातावरण अनि पढाइ सबै राम्रो लाग्यो।
ओके, तपाईँ काठमाडौँ पढ्न आइसकेपछि चाहिँ तपाईँसँग थुप्रै अप्सन थियो होला, मनास्लु वर्ल्ड कलेजलाई किन छान्नुभयो, केले आकर्षित गर्यो तपाईँलाई मनास्लु वर्ल्ड कलेजतिर?
मलाई आकर्षित त धेरै कुराले गरेको छ। पहिलो सुरु त अब उपत्यकामै टप 5मा ल्याउनु भनेको चान्चुने कुरा होइन, त्यो हो फर्स्ट सुरु चाहिँ। अनि सेकेन्डमा भनेको यहाँ चाहिँ अब पढाइ बाहेक पनि विविध लाइक खेलकुदहरू हुन्छ होइन, हो खेलकुदहरूप्रति, किनभने खेलकुदबाट पनि अब मान्छेले अब पढाइ मात्र एकहोरो पढाइ मात्र भएर हुँदैन होइन, एकहोरो पढाइ बाहेक अरू अरू खेलकुदहरू पनि चाहिन्छ। जस्तै अब यहाँ चाहिँ फेरि म चाहिँ अलिकति रमाइलो गर्ने मान्छे हो, अनि त्यही भएर यहाँ चाहिँ लाइक डान्सिङ स्टारहरू झन् मिस्टर मिसेस आइडलहरू भनेपछि त झनै लाइक झन् आकर्षित भएँ अनि त्यहीबाट आकर्षित भएको।
आज तपाईँले कुन फ्याकल्टी जोइन गर्नु भएको छ अनि तपाईँको करियरमा भोलि के गर्ने, के बन्ने विचार छ?
खासमा मलाई चाहिँ एउटा लाइक न्यायाधीश बन्नु मन छ मलाई चाहिँ, तर के गर्दा के गर्दा 11 र 12मा चाहिँ मैले बिजनेस लिएको छु। अनि यदि केही गरी अब लयर बनिनँ भने पनि म लाइक अब एउटा इन्टरप्रेनियर्स लाइक हुन्छ नि, एउटा के भन्छ अरे लिडरसिप एउटा ह्यान्डल गर्न चाहन्छु।
आज अब मनास्लुमा विशेष गरी देशका 77वटै जिल्लाबाट आएका साथीहरू तपाईँले भेट्नुभयो होला, मनास्लुले ठुलो सङ्ख्यामा विद्यार्थी भर्ना गरेको छ यो पटक, साथीहरू कस्तो लाग्यो, त्यो सर्कल कस्तो पाउनुभयो तपाईँले?
ए साथीहरू त एकदम बबाल पाएँ, आफू जस्तै लाइक रमाइलो गर्ने टाइपकै पायो, सबैजना एकदम फ्रेन्डली हुनुहुन्थ्यो। फर्स्टमा जाने बित्तिकै लाइक एकदम लाइक म नर्भस पनि भएन म होइन, अनि त्यसपछि साथीहरू क्लासभित्र छिर्ने बित्तिकै लाइक ऊ एउटा साथी भेटिहालेँ मैले, अनि त्यसपछि रमाइलो भयो, मतलब फ्रेन्डली।
ओके, त्यसो भए +2 पढ्नका लागि मनास्लु वर्ल्ड कलेज छानेर ठिक निर्णय गरेछु भन्ने लागेको छ तपाईँलाई?
एकदम एकदम नो रिग्रेट है।